सर्वोच्च अदालतले सजा पाएका 11 सहित 20 मन्त्री पदमुक्त हुने आदेश दिएको छ। कामचलाउ प्रधानमन्त्रीले गरेको मन्त्री परिषद पुनर्गठन अवैधानिक हुने भन्दै सर्वोच्च अदालतमा परेको रिटमा सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले सो आदेश दिएको हो। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई सरकारमा समावेश गर्दै कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 21 गते पहिलो पटक मन्त्री परिषद पुनर्गठन गरेका थिए। नयाँ मन्त्रीमण्डलमा 17 जना सदस्य रहेका थिए। त्यसपछि जेठ 27 गते पुनः मन्त्रीमण्डल विस्तार गरिएको थियो। पद गुमाउने मन्त्रीहरू रघुवीर महासेठ परराष्ट्र, राजेन्द्र महतो सहरी विकास, खगराज अधिकारी गृह, भरत शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिँचाइ, अनिल कुमार झा खानेपानी, शेरबहादुर तामाङ स्वास्थ्य तथा जनसङ्ख्या, राजकिशोर यादव उद्योग वाणिज्य तथा आपूर्ति, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, नयनकला थापा सञ्चार तथा सूचना प्रविधि, ज्वालाकुमारी शाह कृषि तथा पशुपक्षी विकास, विमल प्रसाद श्रीवास्तव श्रम रोजगार तथा सामाजिक विकास, उमाशङ्कर अगरिया संस्कृति पर्यटन तथा नागरिक उड्डयन, चन्दा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, एकवाल मिया युवा तथा खेलकुद, नारदमुनि राणा वन तथा वातावरण, गणेश कुमार पहाडी सङ्घीय मामिला तथा सामान्य प्रशासन, मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। पद गुमाउने राज्यमन्त्रीहरू चन्द्रकान्त चौधरी ऊर्जा, जलस्रोत तथा सिँचाइ, रेणुका गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक, आशा कुमारी विक वन तथा वातावरण रहेका छन्। कामचलाउ भइसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक दुई चरणमा गरेको मन्त्रीमण्डल विस्तार तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। यो सँगै ओलीले गत जेठ 21 र 27 गते थपेका मन्त्रीहरू पदमुक्त भएका छन्। सर्वोच्चले मङ्गलबार दिएको अन्तरिम आदेशमा भनेको छ, सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने, थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77 को 3 ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने किटान गरिरहेको अवस्थामा प्रथम दृष्टिमा मन्त्री परिषद विस्तार गर्नु वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। अदालतले प्रतिनिधि सभा विघटन अघिसम्म कायम रहेका मन्त्रीहरू विष्णु पौडेल, कृष्ण गोपाल श्रेष्ठ, बसन्त कुमार नेमाङ र लीलानाथ श्रेष्ठ मात्रै कायम रहने पनि जनाएको छ। सर्वोच्चको यो आदेशपछि प्रधानमन्त्री ओली र 4 मन्त्री गरी अब मन्त्री परिषदमा 5 जना मात्रै रहेका छन् भने 20 मन्त्रीको पद खुस्किएको छ।